म राष्ट्रिय स्वतन्त्र पार्टी मोरङ जिल्ला अध्यक्ष तथा मोरङ जिल्लाको क्षेत्र नम्बर 4 को ख को प्रत्यक्ष उम्मेदवार र राष्ट्रिय स्वतन्त्र पार्टी अहिले देशैभरिको जनलहर जुन राष्ट्रिय स्वतन्त्र पार्टीमा मत हाल्ने एउटा जुन छ, त्यसमा मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्म एउटा जनलहर छ। त्यसले त्यो हल्लाले पनि म चुनाव जित्दैछु। दोस्रो, मैले यो देशमा चाहिँ हाम्रो पहिलो एजेन्डा भनेको सनातन बौद्धिक सनातन हिन्दू राष्ट्र कायम गराउने हाम्रो एजेन्डा छ। हाम्रो एजेन्डा यो जति पनि भ्रष्टाचार भइरहेको छ, यो करप्सनलाई पुरै निर्मूल बनाउने र भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सोचेर मानेर हामी अगाडि बढेको मान्छे हौँ। जनताले हामीलाई मत दिँदै हुनुहुन्छ, हामीलाई कति मत दिँदै हुनुहुन्छ, बक्सा सबै खाली गर्दै हुनुहुन्छ। अन्य राजनीतिक दलका साथीहरूले सोचिरहनु भएको छ पैसाको भरमा चुनाव जित्छु भन्ने जो सोचेर अगाडि बढ्नुभएको छ उहाँहरूलाई यसपालि भारी पर्नेछ। त्यसले गर्दा लगभग म 4 को खमा 8,000 भन्दा बढी मतले अग्रता भएर चुनाव जित्छु। लगभग मेरो 20,000 भन्दा बढी मत आउनेछ। मलाई धेरै साथीहरूले अग्रिम शुभकामना दिइसक्नु भएको छ र म चुनाव जित्ने कन्फर्म छ र मतदाताहरूले अझै मलाई पनि भोट हाल्दै हुनुहुन्छ।
जनतामा विगत जस्तो उत्साह देखिँदैन नि।
चुनावको लहर छैन, जनतामा आक्रोशित भएको छ। जनतामा के छ भने चुनाव जितेर जाने, चुनाव जितेर गइसकेपछि त्यो गाउँमा फर्केर पनि नआउने जुन एउटा परम्परा छ, त्यो परम्पराको अन्त्यको लागि जनताले एकपल्ट मौका सबै जनताले दिँदैछ होइन। त्यसले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा जनलहर भएको बेलामा राप्रपाले चुनाव जित्छ, यसमा कुनै दुविधा नगर्दा भयो। र हाम्रो त मतदान धमाधम मतदान हुँदैछ अहिले होइन। म 10मा पुगेर आएको।
जस्तो मैले तपाईँलाई बिचैमा रोकेँ, तपाईँले एउटा परम्परा भन्नुभयो, चुनाव जितेर जाने तर फर्केर नहेर्ने एउटा परम्परा भन्नुभयो, त्यो परम्परा चाहिँ राप्रपामा छैन?
हामी राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जितेर दाइ तपाईँ बोल्नु भने बोल्नुहोस् न, मलाई बोल्नु है प्लिज।
कमल थापालाई जिताएन 35वटा सिट दिएर के गर्यो?
कसले कमल थापालाई त हामीले हटाइसक्यौँ त, के कमल थापा नाम लिनुहुन्छ अब?
पहिला सुरुमा स्टार्टिङ मुद्दा त्यही उठाएको थियो नि।
तपाईँ बोल्नुहुन्छ बोल्नुहोस्, मलाई उहाँसँग इन्टरभ्यू लिनुहोस् है। ल धन्यवाद। सुन्नु होइन, उहाँ बोल्नुहुन्छ, उहाँसँग बोले होइन नि त मसँग त। अहिले म इन्टरभ्यू दिँदैछु यहाँ,
होइन, ठिक छ, ठिक छ, उहाँको कुरा छोडिदिनु न, तपाईँ उम्मेदवार हुनुहुन्छ,
उहाँको एन्सर पनि म दिन्छु। हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय अध्यक्ष सम्माननीय माननीय राजेन्द्र प्रसाद लिङ्गदेनज्यूले यो देशको धर्म जोगाउँदै हुनुहुन्छ, यो देशको भ्रष्टाचार अन्त्य गर्दै हुनुहुन्छ। हामी राजेन्द्र लिङ्गदेनलाई सम्झेर यो देशको प्रधानमन्त्री बनाउने लक्ष्यमा हामी लागेका छौँ र जनताहरूले ती बुढापाका बाहरूलाई यसपालि रेस्पेक्ट गरेर सम्मानपूर्वक सम्मान गरेर उहाँलाई खाना बस्न लाउन सुविधा सम्पन्न घर बङ्गला बनाएर राखिदिने, देश चलाउन राजेन्द्र लिङ्गदेनलाई, मुलुक चलाउन राजेन्द्र लिङ्गदेन दिने, राजेन्द्र लिङ्गदेनलाई त्यहाँ पुर्याउनको लागि हामीलाई मतदान गर्ने। हामी भ्रष्टाचार गर्दैनौँ। भ्रष्टाचार गऱ्यौँ भने 1 रुपियाँ मैले भ्रष्टाचार गरेर थाहा पाउनु भयो भने म जुनसुकै मन्दिरमा गएर कसम खान तयार छु। मुलुकमा 1 रुपियाँ भ्रष्टाचार गर्नु हुँदैन। हामीलाई खाना लाउन पुगेको छ। भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सोचेर हो र यो गरिब निमुखा सर्वहारा मान्छेको करको पैसा रेमिटेन्स विदेशमा हामी जस्ता युवा मान्छेहरू विदेशमा गएर रेमिटेन्स पठाएका पैसा यिनीहरूले खाएर बसेका छन्। अनि विदेशबाट पठाएर आएको भत्ता बुढापाकालाई वृद्धहरूलाई चाहिँ भत्ता दिए भनेर जुन खालको एउटा उहाँहरूको परिपाटी छ, यो राज्यको कोषको ढिकुटीको पैसा दिएको हो, त्यो कुनै पनि ठुलो कुरा होइन। त्यसले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीमा मत हाल्नुपर्छ र अहिले 18 वर्ष पुगेका मान्छे र 50 वर्ष ननाएका मान्छेहरूले राष्ट्रिय स्वतन्त्र पार्टीमा जनलहर मत हालिरहेका छन्। यो कुरा क्लियर छ र देशभरि बक्सा खोल्दा थाहा हुन्छ, हलो मात्र रहनेछ। मलाई यो क्लियर थाहा छ र जनताले पनि त्यो बुझिरहनु भएको छ।
एउटा अन्तिम प्रश्न, सिधा प्रश्न, सिधा जवाब दिनु होला।
ओके,
जस्तो तपाईँले एउटा परम्परा भन्नुभयो, जनता जितेर गएपछि फर्केर नहेर्ने राजनीतिक दलले, त्यो परम्परा चाहिँ राप्रपामा छैन?
राष्ट्रिय स्वतन्त्र पार्टीमा चुनाव जितेर गएकै छैन। हामी पहिलोपल्ट उम्मेदवार दिइरहँदा अब हामी हरेक घर घरमा पुगिसकेका छौँ, हरेक मतदाताको घरमा पुगेका छौँ र उहाँलाई हामीले भनेका छौँ तपाईँहरूलाई हरेक कामको लागि हामी तपाईँको घर दैलोमा आँगनमा आएर काम गर्छौँ।
त्यो लागु हुन्छ कि हुँदैन त्यो परम्परा?
हामी संसद भवनभित्र बसेर मन्त्री खाने झन्डा हलाएर अनि तपाईँको के अरे एउटा चिया दोकानमा गएर रिबन काट्ने, एउटा ब्युटी पार्लरमा गएर रिबन काट्ने, त्यो परम्परा हामीसँग हुँदैन। त्यस्ता रिबन काट्ने मान्छे हामी जाँदैनौँ। त्यसले गर्दा हामी देशको लागि, जनताको लागि, गरिबको लागि हामी लड्ने हो। जनताले हामीलाई यसो विश्वास गर्नुहुन्छ र हामी जनताको साथमा गएर काम गर्छौँ। जसरी अहिले युवा एउटा बालेन शाहले काठमाडौँमा जसरी चुनाव जिताएर जनताले पठाउनु भयो, त्यहाँ के एमालेको नेताहरू थिएन, एमालेको कार्यकर्ताहरू थिएन, तर धरानमा हर्क सम्बन्धी चुनाव जितिरहँदा त्यहाँ एमाले जित्या होइन अघिल्लोपल्ट।
तर यसपालि त्यहाँ मत किन परिवर्तन गरे भन्दा युवालाई दिनुपर्छ, यस्ता वृद्धहरूलाई पाकाहरूलाई सम्मान गरेर राख्ने, युवाहरूलाई मतदान गर्ने भन्ने अभियानमा लागेका छौँ। त्यसले गर्दा पुरानालाई होइन नयाँलाई रोजौँ भन्ने अभियान र हामी जनताको घर घरमा गएर, बस्ती बस्तीमा गएर, टोल टोलमा गएर कसको के समस्या छ र यिनीहरूले 46 सालदेखि यता जति पनि जनप्रतिनिधि र कर्मचारीहरूले अकुत रूपमा भ्रष्टाचार गरेका छन् ती सबैलाई जेल हाल्ने, जेल खाना हामी बनाउँदैछौँ, दुईवटा जेल खाना, तिनीहरूलाई जेलमा कोच्ने र तिनीहरूको सम्पत्ति सबै ल्याएर जनतालाई विकसित बनाउने र प्रदेश पनि खारिज गर्ने, प्रदेश खारिज गरेर त्यो प्रदेशमा लाग्ने खर्च, त्यो प्रदेशमा लाग्ने खर्चलाई जनताको प्रत्येक गाउँपालिका नगरपालिकामा अस्पताल बनाउने र निःशुल्क रूपमा उपचार गराउने प्रतिबद्धताका साथ म मोरङको 4 को खमा निःशुल्क रूपमा मैले चुनाव जितेर गएको खण्डमा म मोरङको क्षेत्रमा 4 को खको भित्र रहेका 12 कक्षामा निःशुल्क पढाउँछु। मैले मिडियामा पनि बोलिरहेको छु, यो मिडिया रेकर्ड भएर रहन्छ। र अर्को कुरा मैले गर्नुपर्ने यहाँ भ्रष्टाचार म गर्दिनँ, भ्रष्टाचार गर्न पनि दिन्न र कर्मचारीलाई जसले भ्रष्टाचार गरेको थाहा हुन्छ त्यसलाई तीको ती कारवाही गर्छु। अर्को कोशी अस्पतालमा कुनै पनि बिमारीहरूले उपचार गर्न डक्टर हुँदैन, डक्टर 1 घन्टा बसेर बाहिर निस्किन्छ, 6 घन्टाको 6 घन्टा डक्टरले भित्रै बसेर क्यान्टिनमा खानु पऱ्यो। क्यान्टिनमा राम्रो चिया पकाएर खुवाउँदैन भने त्यहाँ क्यान्टिनको मान्छे नयाँ चेन्ज गर्नु पऱ्यो, सफा एउटा होटल बनाउनु पऱ्यो, भित्र रेस्टुरेन्ट बनाउनु पऱ्यो। डक्टर 6 घन्टाभन्दा बाहिर निस्केर त्यो डक्टर त्यहाँ समयमा अब समयको अवधिमा डक्टरले त्यहाँ काम गरेन भने त्यो डक्टरको नोकरी सर्ट बनाइदिन्छु मैले। र अर्को कुरा त्यहाँ नर्स कर्मचारी जो जो हुनुहुन्छ त्यहाँ सबैले आफ्नो ड्युटी पुरा गर्ने, आफ्नो ड्युटी पुरा गर्नु भएन भने तपाईँहरूलाई अहिले मिडिया मार्फत भनिसकेको छु, मैले चुनाव जितेको दिनबाट 6 घन्टा तपाईँले प्राइभेटमा काम गर्न मिल्दैन र कोशी हस्पिटलको अगाडि जति पनि हस्पिटल छ सब बन्द गरिदिन्छु, जति पनि हस्पिटल छ कोशी हस्पिटलको अगाडि सो प्राइभेट हस्पिटल सब बन्द गरिदिन्छु। अहिले कोशी हस्पिटलमा गयो भने एउटा एमआरआई गर्नको लागि 15,000 बाहिर पर्छ, भित्रको कोशी हस्पिटलको एमआरआई मेसिन बिग्रेको छ भन्छ, एउटा गरिब मान्छेले 15,000 कहाँबाट तिर्छ? 2,000मा एमआरआई हुनुपर्ने ठाउँ एक्सरे बिग्रेको छ भन्छ, मान्छे डक्टर भेट्दैन, नर्स भेट्दैन। त्यसले गर्दा यस जनताको सामान्य सामान्य जनताहरूको कामको लागि जनतालाई निःशुल्क उपचार गराउने काम, निःशुल्क पढाउने काम म गर्छु। म जस्तो मान्छेलाई जिताउनुहोस्, पुरानालाई होइन। पुराना कस्तो मान्छे छ भनेर म भन्दिनँ, तपाईँले आफै चिनिसक्नुपर्छ, मसँग को को उठ्नुभएको नाम लिन चाहन्न। त्यसले गर्दा एकपल्ट सम्पूर्ण यो मिडियाबाट, यो जुन कोशी अनलाइनबाट तपाईँले मलाई इन्टरभ्यू लिनुभएको छ, कोशी अनलाइनका सम्पूर्ण त्यो टिम बहिनी लगायत भाइहरूलाई सबैलाई मेरो तर्फबाट शुभकामना, धन्यवाद। दुई शब्द बोल्न दिनुभएको छ र मतदाताहरूले हामीलाई मतदान गर्दै हुनुहुन्छ, म चुनाव जित्छु र जति पनि साथीहरूले हामीलाई भोट हाल्दै हुनुहुन्छ, हामी तपाईँको घर घरमा के समस्या छ, मेरो घर खुल्ला छ, मेरो घरमा भोटे कुकुर पालेको छैन, मेरो घरमा जतिखेर पनि आएर किचनमा छिरेर खाना खान सक्नुहुन्छ, मेरो परिवार तपाईँले चिन्नुहुन्छ। कसैका नेताकोमा गयो भने मन्त्रीजी होइसिन्न भन्छन्, त्यसले गर्दाखेरि योबाट वञ्चित रहनुपर्छ। त्यसले गर्दा मेरो घर खुल्ला छ, घर मेरो न्युरो हस्पिटलको छेउमा कुमारीमा पर्दछ। तपाईँहरू मेरो घरमा जतिखेर पनि आउन सक्नुहुन्छ, मलाई चिन्नुहोस्, पहिला पहिला मलाई चिन्नुहोस्। म दुःख गरेर आएको मान्छे हो, साउदी अरबमा 50 किलोको सिमेन्ट बोकेर आएको मान्छे छु, इराकमा 12 जना घाँटी काटेको बेलामा म त्यहाँ बाँचेर आएको मान्छे हुँ। त्यसले गर्दा म श्रमिकको बारेमा मैले बुझेको छु, दुःख मैले बुझेको छु, म एउटा गरिब किसानको छोरा हो। त्यसले गर्दा आज मैले 2 पैसा कमाएको छु, मैले मेरो 1 रुपियाँ म भ्रष्टाचार गर्दिनँ। भ्रष्टाचार गरेँ भने मलाई मेरो नजिकै बोर्डर छ, जोगमुनि कटाइ हुन्छ सबैले तपाईँहरूले। हवस्, धन्यवाद।